हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको निधन भएको छ। पारिवारिक स्रोतका अनुसार आइतबार बिहान नर्भिक अस्पतालमा उनको निधन भएको हो। दाहालको निधन भएको औपचारिक घोषणा गरिएको छैन। केही बेरमा अस्पतालले पत्रकार सम्मेलन गर्दैछ। अस्पतालमा अहिले सुरक्षा अधिकारीहरू तथा सर्वसाधारणहरूको भिड लागेको छ। दाहाललाई आइतबार बिहान 5 बजे अचेत अवस्थामा अस्पताल ल्याइएको थियो। झापामा रहेका माओवादी अध्यक्ष प्रचण्ड आजै हेलिकप्टरबाट काठमाडौँ फर्किँदैछन्। चितवनबाट दाहालकी दिदी रेणु र परिवारका अन्य सदस्यहरू पनि काठमाडौँ आउँदैछन्। सधैँ प्रचण्डसँगै जाने गरेका उनी झापा नगई मलाई सन्चो छैन भनेर चितवनबाट काठमाडौँ आएका थिए। उनी काठमाडौँमा आमासँग बसेका थिए। हामीले यो खबर अनलाइन खबर डट कमबाट लिएका हौँ। थप जानकारी तथा अन्य मनोरञ्जनको लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।